हेलो नमस्ते सबैजनालाई। हजुरहरू हेर्दै हुनुहुन्छ सुनौल ट्रक नेपाल। साथीहरू, अहिले चाहिँ म सुनौलको ज्यामिरे भन्ने ठाउँमा छु। गाडी चाहिँ हिजो लोड भएर मात्रै बसिएको। हिजो अलिक अबेला लोड भएको कारणले चाहिँ 8-9 बजीतिर लोड भएर निक्ल्यो। त्यसपछि चाहिँ अनि मेरो टायर पनि बनाउनु पर्ने थियो। टायर बनाउँदा यताउति गर्दा चाहिँ अलिकति बढी नै टाइम लाग्यो। 10 लगभग 10 10:30 चाहिँ यहीँ बज्यो साथीहरू। अनि म चाहिँ अनि पार्टीवालालाई कल गरेँ। त्यसपछि पार्टीवालालाई कल गर्दाखेरि चाहिँ भोलि 12 बजीसम्म आइपुग्नु भयो भने खाली हुन्छ भन्ने जस्तो कुरो गर्नुभयो। न त भोलि बिहान खाली, पर्सि बिहान खाली हुन्छ भनेपछि म चाहिँ अब बाटोघाटो यस्तो छ है, पानी पर्ने अवस्था स्थिति कस्तो छ बाटोको थाहा छैन। त्यो भएर हिजो घरतिर गएर बस्यो। अनि अहिले चाहिँ बिहान अहिले 7:30 भयो, बिहान आएँ। अब म हिँड्छु, चिया खाएर हिँड्छु। अनि बाटोको के कस्तो छ बाटोघाटो पनि हजुरलाई देखाउँछु, हेर्दै गर्नु होला है त। साथीहरू, यो चाहिँ ज्यामिरे पेट्रोल पम्प है। अनि मैले चाहिँ हिजो गाडी यहाँ चाहिँ ल्याएर राखेको थिएँ। अब हाम्रो भाइ के छ, सुतिरहेको छ कि थाहै छैन, अब के गरिरहेको छ। ए निखिल। साथीहरू, हाम्रो हिरो चाहिँ झरेर पनि कहाँ चिया खान गइसकेको जस्तो छ सर्टकट। अब म चाहिँ अब गाडी स्टार्ट गर्छु, अनि त्यसपछि अनि हिँड्नुपर्छ। सो गाडीहरू साथीहरू, अब चाहिँ म गाडी स्टार्ट गर्न लागेँ है त। पानी पर्ने मौसम छ बिहान बिहान पनि जाँदै गरौँ, त्यही भएर चाहिँ अलि बिहानै हिँडेपछि बेलैमा जाम परे पनि ठाउँमा पुगिन्छ कि भन्ने विचारले चाहिँ म बिहानै घरबाट चाहिँ 7 बजे हिँडेर अनि अहिले चाहिँ ठ्याक्क भन्दा पर्दामा 8 बज्न लागिसकेको रहेछ साथीहरू। फेरि वहाँबाट गाडी चढेर आउनुपर्छ नि त म। सो हाम्रो ब्रदर कहाँ गयो भन्ने कुरो थाहा भएन, अब म चाहिँ बोलाउन चाहन्छु है त। साथीहरू, अहिले चाहिँ म रमापुर आइसकेको छु। अनि हामीले चाहिँ यहाँको रमापुरको पेट्रोल पम्पमा चाहिँ तेल हाल्छौँ। त्यसपछि यहाँबाट बल्ल सरासर अगाडि गर्नुपर्छ। हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ अब कन्टिन्यू यहीँ हाल्ने, अब महिनावारी सिस्टम भन्दा पनि अब 2-3 दिनको एकैचोटि दिने हिसाबले चाहिँ हामीले सधैँ यहीँ पम्पमा तेल हाल्ने गर्छ साथीहरू। आयो हाम्रो गहिरे पेट्रोल पम्प। सो किन हो र यसरी खिच्ने तिमीले, किन हो र? साथीहरू, तेल हाल्नको लागि मेरो पेट्रोल पम्पमा गाडी रेडी भएको छ, तर तेल हालिएको छैन।
लो फाइनली हामी तेल हालेर हिँड्यो। फुल ट्याङ्की गराउँछौँ अब काठमाडौँ जाँदा आउँदा।
साथीहरू, अहिले चाहिँ हामी घुमाई आइपुगिसकेका छौँ। अनि यो घुमाई चोक भनेको चाहिँ हाम्रो भैरवाबाट बाइपास रोड पनि यहीँ आएर जोडिन्छ, अनि हाम्रो यता बुटोलबाट आउने रोड पनि यहीँ आएर जोडिन्छ है।
यहाँबाट चाहिँ भैरवा तपाईँको 27 किलोमिटर पर्छ। यहाँबाट चाहिँ लेफ्ट, यताबाट चाहिँ हाम्रो राइट पर्छ भनेपछि उताबाट आउँदाखेरि लेफ्ट पर्छ। यो रोड चाहिँ हाम्रो भैरवा साइड हुँदै परासी हुँदै भैरवा साइड जान्छ साथीहरू। यहाँबाट 26-27 किलोमिटर हाम्रो भैरवा पर्छ साथीहरू। यो चाहिँ हाम्रो भुमै बजार। ए बिपलु पात दियौ भने साथ। साथीहरू, यहाँ चाहिँ हाम्रो अब बोर्ड छ, हेटौडा 163 किलोमिटर, जनकपुर 323 किलोमिटर, त्यसै गरी काकरभित्ता चाहिँ हाम्रो 538 किलोमिटर रहेको छ साथीहरू है। जानकारीको लागि यो बोर्ड पनि हेर्नुहोला। साथीहरू, हाम्रो भिडियो जारी नै छ, अब भिडियोमा रहिरहनु होला।
ल साथीहरू, बर्घाट आइपुग्यो। हामी बर्घाट हो।
स्टप गर, स्टप गर, स्टप गरिदेऊ। साथीहरू, अहिले चाहिँ हामी दाउन्ने उकालो चढ्नलाई सुरु गरिसकेका छौँ। तिम्रैको बाटोमा यो गाडीलाई चाहिँ के भयो चाहिँ? गाडीहरू त नयाँ नयाँ किसिम किसिमको देखिन्छ है। यो चाहिँ टाटा नै हो, टाटाको, अनि यो चाहिँ सिग्मा।
दाइ, खाना कहाँनिर गएर खाने हो र?
जाने हो, 10 बज्न लाग्छ। ओह्रालोमा जाँदा खाना भात बनाउने, त्यसपछि दुम्कीबास गर्छ खाना।
त्यो दुम्कीबास भात सात पकाएर त्यहीँ खाने।
ओह्रालो झर्दाखेरि भात पकाउने, ओह्रालो झर्दाखेरि चाहिँ भात पकाउने, अनि त्यहाँ दुम्कीबासबाट चाहिँ मासु किनेर त्यो भोक लागिसकेर बिहान नास्ता गरेको होइन।
खाने। अरे भिडियोमा
ठिक छ, यसो बाहिर हेर जुत्ताहरू।
सो अहिले दाउने उकालो चढ्दैछौँ, दाउने
अस्ति आउँदाखेरि चाहिँ एक्सिडेन्ट भयो गाडी, बल्ल निकालेर चाहिँ बाहिर राखिएको छ। यही गाडी हो है। बाटो पनि त्यस्तै छ साथीहरू, बाटो बनेको छैन, बर्खा लागिरहेको छ, पानी पर्यो हिलो हुन्छ, पहिरो झर्छ, पानी परेन धुलो उडेर फेरि त्यस्तै हुन्छ। साथीहरू बाटो पनि बन्ने कार्यक्रम भइरहेको छ। अब त्यही त हो, टालटुल कम्पनी जे भए पनि बर्खाको समयमा खाल्टाखुल्टी कुरे पनि ठुलो राहत हुन्छ गाडीवालालाई है। त्यसैमाथि भाडा नभएको अवस्थामा अनि टायरहरू पड्किने, तेल बढी खाने बाटोको कारणले गर्दा चाहिँ धेरै समस्याहरू भइरहेको छ। अलिकति भए पनि खाल्टाखुल्टी कुरिदिए पनि सजिलो हुन्छ है। हुन त बिस्तारै यो बाटो पुरै बन्दै नै छ, तैपनि अब क्षणिक समयको लागि चाहिँ यो कहाँ ओभरटेक गरेको, यस्तरी ओभरटेक गरेर जान्छ त कहाँबाट हुन्छ। इसीलिए तो नेपाल में एक्सीडेंट ज्यादा होता है भाइ, होइन? ओ मौसम चाहिँ एकदम दामी छ है साथीहरू। के छ, भोक लाग्यो?
भोक लाग्यो, भोक लाग्यो, खाना पकाउने हो ओह्रालोमा, भात सात पकाउने।
अब साथीहरू खाना खाने टाइम पनि हाम्रो हुन लागिसकेको छ। ओह्रालो झर्दाखेरि चाहिँ हामीले अब भात पकाइन्छ, त्यसपछि अनि सब्जी किनेको छैन, लुम्किवासबाट चाहिँ सब्जी किनेर। यो चाहिँ हाम्रो कहाँ गाडी हो यहाँ? सिग्नल चाहिँ दियो त्यो गाडीले, अब गाडी चाहिँ खासै चिन्दैन कहाँको हो भन्ने कुरो। ओहो, यो दाउन्नेनिर त पुरै यो हुस्सु हो कि धुवाँ हो यार। साथीहरू हाम्रो अब भात पकाउने कार्यक्रम सुरु भयो। अहिले दाउन्ने ओह्रालो हामी झरिरहेका छौँ। उता चाहिँ पानी पर्ला जस्तो, बर्खार साइडतिर चाहिँ पानी पर्ला जस्तो मौसम थियो, यता चाहिँ एकदम घाम लागिरहेको रहेछ साथीहरू। साथीहरू अहिले चाहिँ हामी लुम्कीबास आइसक्यौँ। हाम्रो खाना पाक्दैछ। अब तरकारीको लागि चाहिँ रोक्न पर्ने हुन्छ, अनि भाइलाई चाहिँ सब्जी लिन पठाउँछु। त्यसपछि थोरै अगाडि गएर हाम्रो साइड लगाएर चाहिँ खाना बनाउने कार्यक्रम, खाना बनाउने भन्दा नि अब भात पाकिसकेको हुन्छ, तरकारी बनाउने चाहिँ कार्यक्रम हुन्छ।
खुब घाम चर्क्या रहेछ यार। पाक्दैछ पाक्दैछ। साथीहरू अब सब्जी किन्न पठाउनु पर्यो। ल त्यही सधैँ ल्याउने 120। कलेजोहरू पाइयो भने यसो कलेजो पाकेर लिएर आऊ है।
ल
ऊ हो नि ऊ त्यो पसल।
मान्छेले चाहिने रहेछ
साथीहरू हाम्रो सब्जी पाकिरहेको छ है। अब भात चाहिँ उकालोमै ओह्रालोमै पाकिसकेको थियो। अनि खै त अदुवा खै,
त्यही त।
थ्यात्तेरिका अदुवा त थोरै रहेछ नि त, टेस्ट आउनु भयो यहाँ। अनि हामी चाहिँ अहिले दुईपासदेखि थोरै अगाडि यहाँले भयो भयो, त्यस्तो गर्नु पर्दैन, थोरै अगाडि आएर चाहिँ खाना बनाउन लागेको छौँ।
सो हाम्रो मासु चाहिँ पाक्दैछ, नुन सुन हालेर पुरा।
तिमीलाई चाहिँ अस्तिको भिडियोमा अब के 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 भन्दैछन् है, अब केही रियलाइज गर्ने हो भने गर।
अब मेरो बोली चाहिँ यस्तै हो गाइजहरू होइन। अब तिमीहरूलाई कस्तो लाग्यो होला होइन, तपाईँहरूलाई। म धेरै जस्तो इन्डियै बसेको हो, अहिले लकडाउन भ्याएर आएको हो यहाँ नेपालमा। अहिले आफ्नो दाइहरूसँग हिँड्दैछु गाडीमा। तपाईँले मेरो बोली चाहिँ अलि कस्तो लाग्छ होला भन्दै कमेन्ट गर्नुभएको थियो।
गाँजा खाए जस्तो।
अब खै कस्तो लाग्छ तपाईँहरूलाई? मलाई अलि प्रकष्ट आउन्न, आउन त आउँछ नेपाली, पर प्रकष्ट आउन्न।
त्रुटि भए माफ चाहन्छु भन न।
मैले किन माफी माग्ने हो र?
पुरा भिडियोका पानी फेर्दै क्या साथीहरू। उसको चाहिँ अनि भोइस चाहिँ त्यस्तै खालको हो, त्यही भएर चाहिँ उसलाई कस्तो नेपाली बोल्न नआउने भएर चाहिँ अलि हिन्दी नेपाली बोल्दाखेरि त्यस्तो खालको भोइस आउँछ। सो साथीहरू अब हाम्रो तरकारी पनि लगभग लगभग पाकिसक्यो है, अनि खाइन्छ। गर्मी एकदम गर्मी छ। हामी
बाहिर पनि देखाइदिने अहिले घामसाम
घाम के देखाउने साथीहरूलाई, घाम खाँदा खाँदा।
हेरिदिनुहोस्, बाहिर यस्तो घाम र धुलो होइन, बाहिरको अवस्था।
सो साथीहरू खाना खाइयो, अब फेरि हामी यहाँबाट आफ्नो गन्तव्यतिर लागिरहेका छौँ। घाम लाग्नुभन्दा त बरु अलिअलि पानी परे नै हुन्थ्यो यार। साथीहरू अहिले हामी आरुङ खोला आइसक्यौँ। अब यहाँ चाहिँ हामीले ट्रकको एकदम मात्रामा माछा मासु देख्न सकिन्छ ट्रकको है। किनभने पहिला भैरवातिर गाडी जम्मा हुन्थ्यो, अहिले होक्सीले गर्दाखेरि चाहिँ आरुङ खोलामा धेरै गाडी जम्मा भएको हामीले देख्न पाइन्छ है। लस्करै गाडीहरू खडा भएको हामीले देख्न सकिन्छ। यहाँ देख्नुहुन्छ लस्करै हो। सो साथीहरू, फाइनली हामी आरुखोला बजार पनि क्रस भयौँ है। पानी पर्ने मौसम भइरहेको छ साथीहरू, पानी
हजुर।
पर्ने मौसम भइरहेको छ, पानी पर्ने मौसम। यो सिसा एकदम। साथीहरू, अहिले चाहिँ हामी डन्डा आइपुग्यौँ है। अनि यहाँ चाहिँ हाम्रो मगर सोल्टीको गाडी रहेछ। फोन चाहिँ उठाएको छैनन्, गाडीमा मान्छे पनि छैन यो। अनि खै खाना खान जानुभएको कि के हो, गाडीमा पनि हुनुहुन्न, फोन पनि उठाउनु भएन। यसो भेटघाट गरौँ भनेर हो के अरे। ठिकै छ, एकचोटि फेरि ट्राई हान्छु, होइन भने जानु पर्ला फेरि नेक्स्ट टाइम अब भेट्नुपर्छ। साथीहरू, आज चाहिँ हाम्रो मगर सरसँग भेट भइयो।
एउटा गाडी धलार।
कामै यही भइरहेछ यार। के छ मगर सर हालखबर?
हालखबर ठिकै छ, गर्मी छ, टायर उड्नु भयो।
कहाँको लोड गर्नुभयो?
यो पश्चिम।
पश्चिम कहाँ, बुटोल?
होइन, नेपालगञ्ज।
नेपालगञ्ज।
बुढे गाउँ हो कि लुडे गाउँ?
लुडी गाउँ चाहिँ होइन होला, भोरे गाउँ चाहिँ होला।
सो फाइनली अब हाम्रो दाइले मेहेन्दी नि लगाइयो कपालमा होइन। ए खतरा कालो टल्काउनु भएको छ। ए मेरो हात हात पनि लगाइयो।
बाल पनि धुलोले गर्दा, धुलो मैलाले गर्दाखेरि चाहिँ अलिकति चिप्लो भएको थियो, अनि कालो लाग्यो न त होइन, कालो अब साउनभरि बाल नकाट्ने भनेर चाहिँ अब बाल काटेको छैन है। 28 गते बाल काटेको, यसो कालो लाग्यो भने कालो लगाइएको छ। सो अहिले चाहिँ हामी नाराघाट आइसक्यौँ साथीहरू है।
अलिक पछाडिबाट।
हाँस्दै बस ल, हाँसेरै बस।
नारायणघाटको पुल सुल देखाउने होला। पुल के पुल चलिरहेछ।
के गर अनि त्यो भन्दै बस्ने हो, त्यो गोबर रहेछ यार, बन्द गर।
अहिले चाहिँ हामी नारायणघाट आइपुग्यौँ। यो चाहिँ नारायणी पुल है। पानीको मात्रा चाहिँ एकदम बढिरहेको छ। त्रिवेणी जान्छ है। ए कान्छी नानु, पानीको सतह चाहिँ जे होस् पहिलाको भन्दा अलिकति बढाएर हुन्छ, उताबाट देखाइदिनु बाहिर।
पानीको लास्टै बढेछ। यहाँ पहिला बोट चल्थ्यो, अहिले चल्न चाहिँ छोडेछ रहेछ अहिले। सो अब फाइनली नारायणघाट आइयो। पुलचोक पुलचोक है गाइस,
बाहिरबाट आउनु।
टक्क पुलचोक आइयो। बाहिरको नि सिनहरू हेर्ने होला। यस्तो छ पोखराको बुटोली। गाडीहरू प्याक छ होइन। पछाडिको कन्टेन्ट नि हेर्नु होला। भ्लगर दाईहरू। नेपाल रक नेपालको विषयमा तपाईँले के चाहिन्छ होइन। घाम चाहिँ लागेको छ।
ओ अब साथीहरू, अहिले चाहिँ हामी रामनगर कटिसक्यौँ। यो रामनगर कटेर अगाडिको जङ्गल हो। यहाँ चाहिँ बाटो पनि एकदम राकिलो अनि हरियाली त त्यसै हुने नै भयो है। कहिले कसो त यो राष्ट्रिय निकुञ्ज भएको कारणले यसो गाडी रोक्दाखेरि यतापट्टि जनावरहरू पनि देखिन्छ है। यो क्लियरी चाहिँ क्लियरै आएको छ क्या, क्लियर आउँछ। रोड गरिब भइरहेछ।
अहिले
साथीहरू, अहिले चाहिँ दिउँसोको 3 बजिसक्यो। हामी जुडेडी बल्ल जुडेडी आइपुग्यौँ। बेलुकासम्म काठमाडौँ पुग्ने हो। हेर्दै जाऊँ बिस्तारै बिस्तारै, अब घाम चल्न लागिरहेको छ, बिस्तारै आनन्द गरिन्छ, कतिखेर पुगिन्छ।
भिडियोमा बनिरहनु होला। यही हो
ल।
भन न।
ल।
पागलहरूले तेरो पानी तेरो डन्डी हो के हो
डन्डी हो।
फोनमा गरिरहेको के हो?
माथि चाहिँ तपाईँको कालो बादल लाग्छ, पानी नि पर्यो होला उतातिर। यहाँ चाहिँ टाइँ टाइँ घाम लाग्छ, खतरा घाम छ यहाँ। खै यसो लागेको हेरौँ न त। यो जुगेडी पुल हो हाम्रो, जुगेडी पुल आइसकेको छ। जाउँ। तल खोला नि हेरिदिनु होला जुगेडी पुलको।
अघि पानी पर्ला जस्तो भइरहेको थियो साथीहरू नाराघाटसम्म, अब यहाँ चाहिँ पुरै
तपाईँको यो खोला चाहिँ नारायणी मिक्स हुन्छ। सब यो होटलहरू हो, यो नारायणीको अगाडि मासु पाउने तपाईँको
पुरा देखाएर हिँड्छ क्या पागलै जस्तो। अहिले चाहिँ हामी साथीहरू 14 किलो क्रस गरेर अगाडि बढ्दैछौँ। यो चाहिँ हाम्रो 14 किलोको चुडे पहाड है। भाइले चाहिँ सिसा पुछ्दैछन्।
यही हो नारायणी जाने खोला। कन्स्ट्रक्सन हुँदैछ यहाँ।
गाईघाट आइपुगिसक्यौँ। के छ हाल खबर? पुरै माथि माथि बाफ लागिरहेको छ साथीहरू, पानी पर्ला जस्तो मौसम भइरहेको छ।
सो यो त्यही फोहोरो खोला हो। अहिले यो खोला गएर नि केरा गरिरहेको छ गाडी हो। उनीहरूले नि यो
अरे खैरेन त उहाँ हो त यार, जम्मा 24,000।
पोखरा भएर पछि चलेन त अनि पछि अनि उहाँको पनि पुरा सेल्फी हान्ने हो कि के हो
यसो।
हाम्रो भान्जा शिवलाई देखाइदेऊ न, जमानादेखि फर्स्टचोटि भेट भइयो है। कति वर्षमा भेट भयो अरे भान्जा?
होइन, त्यति पर्छ
2-3 वर्षमा बल्ल भेट भइरहेछ। निल गाडी किनेको हो र?
होइन, गाडी किन्ने हालत छैन।
किनेर बरु बालाबाट
सो अहिले चिया खाना हामी रोकेछ होइन, गाडी पनि यहीँ छ हाम्रो, लोक बन्दैछ, कन्टेनरहरू भैँसीहरू लोड हुँदैछ। यो हाम्रो दाईहरू चाहिँ भित्रै छ चिया सिया, हाम्रो गाडी चाहिँ पछाडिको हो, चिया बनाउँदैछ।
तिमी मसँग
सो दाईहरू यहाँ बस्दैछ।
अब धेरै देखाउनु हुँदैन।
तिमी कति सालले भन त?
दाई के छ?
50 साल
50 साले त लाइसेन्स
50 साल उमेर माइनस भयो होला नि तपाईँको,
50 साले हो। कस्तो उमेर माइनस प्लस हुन्छ कि माइनस हुन्छ र?
नाइटामा माइनस होला नि त।
मैले नाइटा बनाएकै त लाइसेन्सको लागि भनेर प्लस हुन्छ नि त लाइसेन्स। सो साथीहरू, अहिले चाहिँ हामी अब कुमी पुग्न आँटिसकेको छौँ। त्यसपछि अब भिडियो पनि लामै भइसक्यो है। भिडियो चाहिँ अब यहीँ टुङ्गाउन चाहन्छु। अनि भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला, राम्रो नराम्रो, अनि कस्तो खालको भिडियोहरू हजुरहरूलाई हेर्न मन लाग्छ, अब के को बारेमा भिडियोहरू हेर्न मन लाग्छ होइन, अलिक जानकारीमूलक कस्तो खालको भिडियोहरू ल्याए ठिक हुन्छ भन्ने जस्तो लाग्छ भने हजुरहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ अनि प्रतिक्रिया पनि दिनु होला है। डन्डी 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 21,000 कुइन्टल, 2100 कुइन्टल।
भएको बेल आइकन पनि बजाइदिनु होला। त्यसो गर्नाले चाहिँ हाम्रो भिडियोहरू हजुरमा जब पुग्छ अनि ताकि हजुरहरूले अब हेर्न मन लागेको भिडियोहरू पनि हेर्न पाउनुहुन्छ। यति भन्दै अब भिडियो चाहिँ धेरै लामो गराउँदिनँ है। अरू